सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने निर्णय गरेको छ, जुन चाहिँ एकदम पोजिटिभ न्युज पनि हो। चिनिया सरकारले पटक पटक यसको लागि नेपालसँग पहल गरेको थियो, जुन कारणले सरकारले चाहिँ अब नेपालमा टिकटक अनब्यान गर्ने अथवा चाहिँ टिकटकलाई फेरि चलाउने निर्णय गरिरहेको छ, जुन चाहिँ धेरै नेपाली युजरहरूले फेरि पनि टिकटक चलाउन पाउनु भएका छन्। अहिले धेरै नेपालीहरूले चाहिँ भिपिएन युज गरेर टिकटक प्रयोग गरिरहेका छन् भने अब चाहिँ डाइरेक्ट चाहिँ तपाईँले भिपिएन युज नगरिकन केही समयपछि टिकटक युज गर्न पाउने हुनुभएको छ। यो एकदम बेटर र गुड न्युज हो नेपाली पब्लिकको लागि, नेपाली अडियन्सको लागि। प्रचण्ड सरकारले कार्तिक 23, 2080मा प्रतिबन्ध गरेको यस टिकटकमा चाहिँ विभिन्न किसिमका सामाजिक द्वेष फैलाएको, समाजलाई विभाजन गर्ने काम गरेको, समाजमा चाहिँ गलत मेसेज गएको भन्दै सरकारले चाहिँ यस टिकटकलाई ब्यान गर्ने निर्णय गरेको थियो, जुन निर्णय चाहिँ सबै राजनीतिक दलहरू मिलेर सहमतिमा यस निर्णय गरेका थिए भने अब टिकटक अनब्यान हुने भएको छ। अनब्यानसँगै धेरै नेपालीहरूको एकाउन्ट फेरि रिओपन हुने भएको छ। यो एउटा क्रिएटरहरूको लागि र एकदम टिकटकमा आफ्नो कला प्रस्तुत गर्ने, मिहिनेत गर्नेहरूको लागि चाहिँ एकदम पोजिटिभ कुरा हो भने फेरि पनि पहिले जस्तो इलिगल कामहरू, समाजमा विभाजन गर्ने कामहरू चाहिँ कसैले पनि गर्नु हुँदैन। हामीले चाहिँ आफ्नो कलालाई देखाउने, आफ्नो क्षमतालाई देखाउने, आफ्नो चाहिँ ट्यालेन्टलाई सो गर्ने ठाउँ हो यो। त्यसैले कारण सबैले अब टिकटक युज गर्दाखेरि चाहिँ एकदम केयरफुल गरेर युज गर्नुपर्ने हुन्छ। फेरि पनि यो समस्या नआओस् नेपालमा, फेरि पनि टिकटक ब्यान गर्नुपर्ने समस्या नआउन दिनका लागि हामी टिकटक युजरहरूले पनि एकदम ध्यान दिएर टिकटकलाई प्रयोग गर्नुपर्ने हुन्छ, किनकि हामीले प्रयोग गरेको टिकटकले समाजमा असर गरायो भने फेरि पनि टिकटक ब्यान हुने सम्भावना हुन्छ। त्यसै कारणले टिकटकलाई एकदम राम्रोसँग तपाईँहरूले चाहिँ इलिगल काम नगरेर एकदम समाजमा बाँड्ने, समाजलाई तोड्ने कामबाट बचाएर चाहिँ प्रयोग गर्नुभयो भने तपाईँको लागि चाहिँ र हाम्रो लागि सबैको लागि चाहिँ टिकटक सधैँभरिको लागि ओपन हुनेछ। टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रताप्रति संवैधानिक अधिकार खोसिएको दाबी गर्दै सर्वोच्च अदालतमा दुई दर्जन मुद्दा दायर भएका थिए। 5 मङ्सिर 2080मा न्यायाधीश विनोद शर्माको इजलासले अन्तरिम आदेश नगरी सरकारले नाममा कारण देखाउ आदेश जारी गरेको थियो। यो मुद्दा नयाँ पेशी 10 असोजमा रहेको छ। यो चाहिँ अब टिकटक खुल्यो भने स्वतः मुद्दाहरू खारेज हुनेछन्। सरकारले यो गर्न आँटेको निर्णयलाई पोजिटिभ लिएर चाहिँ हामीले टिकटकलाई चाहिँ सही तरिकाले प्रयोग गऱ्यौँ भने, हामीले चाहिँ आफ्नो क्षमतालाई देखाउन प्रयोग गऱ्यौँ भने टिकटकले राम्रो पनि गर्छ र टिकटकमा हामीले चाहिँ सामाजिक रूपमा चाहिँ विभाजन गराउने काम किसिमको भिडियोहरू लगायौँ भने टिकटकले नराम्रो पनि गर्छ। तपाईँहरूलाई टिकटक तपाईँको अब धेरै मा तपाईँको टिकटक चाहिँ फ्रिज भएको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म अब आउने भिडियोमा टिकटकलाई कसरी अनफ्रिज गर्ने, कसरी पहिले जस्तै भाइरल बनाउने, भिडियोलाई कसरी चाहिँ टप लेभलमा लाने भन्ने बारेमा अर्को भिडियोमा बताउनेछु। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र फलो गर्नु भने हामीलाई नबिर्सिनुहोला।